कुरो हेर यस्तो कुरो पनि। हजुर बाटोमा हिँड्दैछु। अब यो छ केराउको, यो अलिअलि केराउको मुन्टा टिप्नु पर्यो। अमिलो बनाएर खाँदैछौँ। केरो अमिलो अहिले अस्तिको त रस थिएन, आजकोमा त गजब रहेछ। आमामामामामामा।
थिएन भिना मान्छे आज
अस्तिको राम्रो थिएन त, मिठो थिएन।
कसरी थियो।
हेलो नमस्ते सम्पूर्णलाई। आज फेरि म नयाँ भिडियो लिएर हजुरसँग आइसकेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्ने आशा गरेको छु। अनि म फेरि आज बिहानै कति 7, 7:30 भइसक्यो, अनि 8 बज्न लागिसक्यो भनौँ। 8 बजेतिर भिडियो स्टार्ट गरेको छु आज, किनभने आज म बिहानै केरौ लिन जाँदैछु। केरौ पाकेको छ खेतमा, अनि त्यो केरौ लिन जान लाग्छु। आँसी नाम्लो रसी समातेर, आँसीको त काम हुँदैन, उखालेर लिनुपर्छ, त्यही पनि चाहिन्छ आँसी भनेर लगाउनु लाग्छु। अनि केरौ लिन जान लाग्छु। बिहान बिहानै जाडो छ, त्यही भएर यसो सवालले यसो खापा घोप्पा खाएर हिँडेको बिहानै र। अनि अब दुईवटा पाटामा छ, अनि पाके पाकेको लिनु पऱ्यो, अब हरियो हरियो छोड्नु पऱ्यो। अनि एकैचोटि पाक्दैन कि खेती पनि, कहिले बिहान कहिले अलि अलि पाक्छ, कोही हरियो हुन्छ, कोही पाकेको हुन्छ। दुई तिनचोटि तिन तिनचोटि दिन पनि झ्याउ लाग्छ, एकैचोटि पाकेपछि सजिलो हुन्छ साथीहरू। अनि हजुरहरू कहाँदेखि मेरो भिडियो हेर्नुहुन्छ, मेरो भिडियोलाई नयाँ साथीहरू हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला, अनि साथ सपोर्ट पनि दिनुहोला मलाई। आया रसी पुग्यो, रसी पुग्यो। अब बाटोमा छु म, आज जान माथि छ, म बाटोमा हिँड्दैछु। ए यस्तो छ हाम्रो बाटो, अनि बाटोमा हिँड्दैछु साथीहरू, बाटोमा हिँड्दैछु। ए घाम लागेको, कति राम्रो घाम लागेको। बाटोमा हिँड्दैछु म। अब आउने लागिसक्यो, हामीले खेत पनि आउनु लागिसक्यो, केरौ लिने खेत जाने, केरौ लिन जानु लागेको खेत आउनु लागिसक्यो साथीहरू। अब थोरै छ, म फेरि बाटोमा हिँड्दैछु। हाम्रो फेरि घरबाट 10-15 मिनट लाग्छ खेतमा आउनु, अनि त्यही भएर बाटोमा हिँड्दैछु म। फेरि आइसकेँ, खेतमा पनि आइसकेँ म, खेतमा पनि आइसकेँ। अनि अब त साथीहरू मसुरो केरौ चना सब पाक्ने बेला भइसक्यो, गहुँ पनि पाक्ने बेला भइसक्यो। यस्तो भइसक्यो गहुँ, फेरि प्यानो प्यानो हुन लागिसकेको छ। आमामामा, यी यो ढुङ्गा फेरि हामी खेतमा आए बेला कहिले कसो बस्ने हुन्छ भनेर हामीले फेरि यहाँ यी बुवाले राख्नु भएको यो ढुङ्गा, सजिलो हुन्छ नि कहिले खेतमा आए बेला बस्ने हुन्छ थकाइ लागेको बेला भनेर बनाएको ढुङ्गा, राखेको ढुङ्गा हो। यति ठुलो ढुङ्गा छ हेर्नु साथीहरू, यति ठुलो ढुङ्गा छ, यत्रो ठुलो ढुङ्गा बुवाले राख्नु भएको यहाँ आलीको ढिक्नी र यसमा बसेर थकाइ लागेको बेला बस्ने हुन्छ, कहिले नास्ता खेतमा आएको बेला, कहिले नास्ता खाना लिएर आएको बेला खाने हुन्छ। यी यसरी पनि बस्ने हुन्छ, हेर्नुहोस् यसरी पनि बस्ने हुन्छ भनेर बनाएको हो यो ढुङ्गा। यी केरौ त यस्तो छ, यी यस्तो छ, दुईवटा पाटामा छ। अरू ठाउँ त मसुरो छ, यी मसुरो त यस्तो छ, यस्तो छ मसुरो। अब केरौ पाकिसकेको रहेछ दुइटै पाटामा। अब केरौ उखाल्न पर्यो, मैले केरौ उखाल्न सुरु गर्नु पर्यो। केरौ उखालेर अब दुईवटा बाटो छ, नानी र बाबु घरमै छन्, बुवा फेरि घाँस खान जानुभएको। अनि त्यही भएर अब एक्लै छन् नानी र बाबु, छिटो केरौ उखालेर जानुपर्ने छ घरतिर। एउटाको केरौ उखालिसकेँ, ए उखालिसकेँ, यस्तो छ केरौ। अब यतातिर अब यति छ, यति दुईवटा पाटा मात्र हो, यति छ। अब यति उखालेर जाने हो घर, घाँस सास अलिअलि घाँस सास काटेर उखाल्दैछु। केरौ यस्तो लामो लामो छ, घेरा त धेरै छैन, तैपनि यो अलिअलि छ, यी अलिअलि छ, यस्तो छ। ए आँसी चाहिन्न, उखाल्नु पर्छ, उखाल्दाखेरि आउँछ कि केरौ फेरि। यस्तो छ। ए यसरी उखाल्ने हो। ए केरौ उखाल्न अब थोरै छ, केरौ उखाल्न यति छ। अनि म धेरै हुन्छ भनेर बुवा आउनु भएको लिन, यी भारी हाल्दै हुनुहुन्छ बुवाले, फेरि मैले फेरि उखाल्दैछु, फेरि यति उखाल्दैछु। केरौ फेरि बोक्दा त हल्कै हुन्छ तर धेरै देखिन्छ क्या, थोरै दुईवटा पातामा पनि धेरै देखिन्छ। अब केराउ त धेरै छैन। उखाल्न लाग्छु, बुवाले भारी हाल्दै हुनुहुन्छ। यी डोगोमा घाँस काटेर आएर केराउ लिन आउनु भएको। अब एक भारी र अलिकति हुन्छ होला, डोगोमाथि अलिकति लग्नुहुन्छ बुवाले, मैले फेरि भारीमा लग्छु। अब थोरै चाहिँ उखाल्न, मैले उखाल्दैछु, बुवाले फेरि भारी हाल्दै हुनुहुन्छ। ए अब भारी हालेर अब जाने घरतिर।
पारेर बसिरह।
ए केराउ यति लग्नु लाग्छु मैले।
केरो यति हुन्दे।
ए यसमा हाल्छु।
हाल्छु।
यसमा हाम्रो बुवा फेरि अचम्मै काम गर्नुहुन्छ, अचम्मै जाँगरे हुनुहुन्छ। घाँस पनि यत्रो काटेर यत्रो भारी हालेर यत्रो भारी हाल्नुहुन्छ। बुवा चाहिँ 70 वर्ष पुगिसक्नुभयो, काम चाहिँ फेरि अचम्मै गर्नुहुन्छ, मेहनती हुनुहुन्छ। डोको यति डोको काटेर घाँस काटेर आइसक्नुभयो, दुई डोको काटेर आउनुभयो अरे।
दुई डोको, एक डोको त अघि नै काटेर लगिसकेँ।
अब यो पनि लगेर जानुहुन्छ माथि हालेर, म फेरि यो लग्छु। खै रसी पुर्याइदिउँ छ, बोक्न सकिन्छ कि होइन सकिन्न,
ओके।
गाह्रो छ। ए भारी बोक्दैछु मैले, यति ठुलो भारी छ, के गरी बोक्ने हो के गरी उठ्ने हो थाहा छैन। ल धकेलिदिनु बुवा। ए डोको माथि हाल्नु भयो बुवाले, फेरि उठ्न सजिलो हुन्छ। हामी भारी बोकेर हिँड्यौँ, भारी त साह्रै गरममा धेरै भयो। ए बुवाले पनि लाउनु भएको धेरै भएर ए गरौँ छ, के गरी पुग्ने हो घरमा, गाह्रो छ हजुर, गाह्रो छ। ए भारी पनि अप्ठ्यारो भए जस्तो भएको। भारी बोकेर आइयो घरमा, धौ धौका आइयो। आयो धौ भएर नाम्रो लामै लामो भएर हेर त यो भारी, यत्रो भारी कपाल यस्तो आयो। मेरो बाबुले फेरि के गरिस्यो? आइया आइया, मम्मीलाई के बनाएर राख्दैछौ गरे नानी? आहा मेवा बनाएर राखेको मम्मीलाई धौ भएर। आया कुरो हेर यस्तो कुरो पनि। हजुर ए मेवा राख्दैछौ मम्मीलाई धौ भयो। दाल र भात पका खाने, साग टिपेर पकाउने हो। दाल र भात पकाएको छ, साग टिपेर भुटेर भुट्नु पर्यो अब एकछिनमा। यी यस्तो कुरो भएको कपाल यस्तो भएको, साह्रै थाकियो यो भारीले त, हेर त यत्रो भारी पनि। ए यति साग टिपेको छु। अब यो साग केरोको, यो अलिअलि केरोको मुन्टा टिप्नु पर्यो। यस्तो मिठो हुन्छ केरोको मुन्टा, यो टिप्नु पर्यो। अनि यो साग र यो केरो अलिअलि भुटेर खान पर्ने भयो। ए यस्तो छ केरो, फुलसँगको छ। केरोको मुन्टा फेरि असाध्यै राम्रो हुन्छ क्या, मिठो हुन्छ। ल अलि त मिसाउने मात्र ल भयो, यति भयो त, यति भयो, यो यति भएपछि त भइहाल्यो साग। यति साग भयो त भइहाल्यो तरकारी। अब अलिकति तरकारी मात्र भइहाल्छ, यति भए त दाल पनि छ, यति भएपछि भइहाल्यो। यति लामो लट्ठी लगेर साथीहरू केरो ठटाउन लाग्छु। यी केरो बिहान उखलेर ल्याएको, अलिअलि यस्तो ठटाउन लाग्छु। अब यो हरियो हरियो तरकारी खान टिपेको, यो हरियो हरियो यति टिपिरहेको छु होइन। यो सुके सुकेको गेरा झार्नुको लागि टिपेको छु। यति धेरै छ, यो ठटाउनु पर्यो। अलि राम्रोसँग सुकेको छैन, पानी आउला जस्तो गरेछ के, बादल गरेछ, त्यही भएर चुट्न लगाएको, अलिअलि चुट्दै राख्दै गर्नु पर्यो। यी यस्तो छ, यो हरियो हरियो पनि छ, कोही सुकेको छ। यस्तो चुटेर गेरा टिप्न पाए त सजिलो हुने हो। एक घन्टा झन् ढिलो हुन्छ, पाके पाकेको झर्छ, हरियो हरियो टिपालेर राख्ने। अमिलो बनाएर खाँदैछौँ, केरो ठटाउँदै, केरो ठटाउँदै अमिलो बनाउँदै खाँदैछौँ। यिनले र मैले अमिलो बनाएर खान लाग्छौँ। यो म अमिलो बनाउँछु।
आज मस्तै लाम्बै भिडियो गराउनु।
खान मन लाग्छ किन होला, दिउँसोमा अमिलो पाएपछि त अचम्मै खान मन लाग्छ।
होइन बारे गफ लानुहुन्छ अलिअलि हल्का फल्का।
होइन गफ होइन, नो गफ।
देखि
अमिलो अलि अस्तिकोमा त रस थिएन, आजकोमा त गजब रहेछ। आमामामामामामा अमिलो देख्ने पनि त मुखबाट पानी आइजान्छ त, के हो यस्तो।
अहिले पिरोले टानिजान्छ।
आहा तिम्रो बाजे नाक
अस्ति थिएन राम्रो थियो, आज पनि धेरै पनि धेरै
अस्ति त राम्रो थिएन त, मिठो थिएन।
रसै थिएन त्यसमा।
ल
पेट पोल्छ के अरे। भयो
खाऊ खाऊ।
सुरु भयो उद्घाटन जामै अहिले
के अहिले गएर के गर्नु,
आज फेरि मा कलाकार आमा
करा करा आएको हुन्छ। मेरो बाबा पिरो चुकिलो चुकिलो छ साथीहरू, चुकिलो।
मिठो बाबा खानु चुक्यो गुली पनि छ।
अमिलो पनि गुलियो हुन्छ।
घाममा अहिले त अमिलो खाएर
रस के यति धेरै के हेर न झोल कस्तो होला। दुई टिल मात्र खान हामीले एउटा अमिलो अमिलो खान फर्स्ट हामी फेरि।
कति त
केरो ठटाउँदै अमिलो खाँदै। ए रस खाने हो त कि अमिलो खायौँ, केरो पनि अलि ठटायो साथीहरू। यी अझ यति छ ठटाउनु पर्ने, घाममा सुकाएको छौँ, घाम लागेको छैन। अनि अब तरकारी पकाउँदैछु, खाना पकाउँदैछु। अनि अब आज मेरो भिडियो आजलाई यति नै। अनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु। बाई। सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु है साथीहरू, नबिर्सनु।